नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ लोकसेवा तयारी विशेषमा। आज हामी गोरखापत्रमा प्रकाशित 2001 नेपाल राष्ट्र बैंकका उद्देश्य, बैंकिङ तथा वित्तीय क्षेत्रको विकासको क्रम, मुद्राको इतिहास तथा मौद्रिक नीतिका कार्यहरूबारे उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार 2058 सालमा स्थापना भएको हो। नेपालमा केन्द्रीय बैंकका रूपमा राष्ट्र बैंक रहेको छ। नेपाल राष्ट्र बैंकका प्रमुख उद्देश्यहरू निम्न छन्: आर्थिक स्थिरता र दिगो विकास गर्ने, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, विदेशी विनिमयको व्यवस्थापन गर्ने, मूल्य स्थिरता कायम गर्ने, भुक्तानी प्रणालीको विकास गर्ने, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको विकास। पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना विसम 1910-1904। नेपाल राष्ट्र ब्याङ्कको स्थापना विसम्ब 2013। वाणिज्य ब्याङ्कहरूको स्थापना र विस्तार, विकास ब्याङ्क र वित्त कम्पनीहरूको स्थापना, सहकारी संस्थाहरूको विकास, धितोपत्र बजारको विकास। मुद्राको इतिहास। नेपालमा टकमरी प्रथाको सुरुवात विसम 1794मा जयप्रकाश मल्लबाट। नेपालमा पहिलो पटक कागजी नोटको निष्कासन विसम 2002। मौद्रिक नीतिका कार्यहरू: आर्थिक वृद्धि र स्थायित्व कायम गर्ने, मूल्य नियन्त्रण गर्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, विदेशी विनिमयको व्यवस्थापन गर्ने। 2. नेपाल सरकारले हालैका कतिवटा आर्थिक ऐन अध्यादेश जारी गरेको छ? उल्लेख गर्नुहोस्। हालै नेपाल सरकारले 20वटा आर्थिक ऐन अध्यादेश जारी गरेको छ, जसमध्ये बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश, नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको अध्यादेश, विद्युत नियमन आयोग ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, धनी धितोपत्र दर्ता तथा निष्कासन सम्बन्धी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि सम्बन्धी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, अर्थ मन्त्रालय सम्बन्धी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश। 3. असल र सार्वजनिक खर्चको के कस्तो अवधारणा छ? उल्लेख गर्नुहोस्। असल र सार्वजनिक खर्च। असल खर्च सरकारी निकायहरूले गरेको खर्च जसले देशको आर्थिक तथा सामाजिक विकासमा टेवा पुर्याउँछ। सार्वजनिक खर्च सरकारी निकायहरूले विभिन्न विकास निर्माण तथा सेवा प्रवाहको लागि गरेको खर्च। असल र सार्वजनिक खर्चका अवधारणा। असल खर्च, यसले देशको अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्छ, उत्पादनशील क्षेत्रमा लगानी हुन्छ, आयको वितरणमा समानता ल्याउन मद्दत गर्छ। सार्वजनिक खर्च विकास निर्माणमा लगानी, शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता क्षेत्रमा खर्च, सरकारी सेवाहरूको प्रवाह। 4. विदेशी विनिमय सञ्चित भनेको के हो? विदेशी विनिमय सञ्चितका स्रोतहरूबारे चर्चा गर्नुहोस्। विदेशी विनिमय सञ्चित। विदेशी मुद्रामा भएको सञ्चित रकमलाई विदेशी विनिमय सञ्चित भनिन्छ। यो कुनै पनि देशको आर्थिक स्थायित्वको लागि महत्त्वपूर्ण हुन्छ। विदेशी विनिमय सञ्चितका स्रोतहरू: पर्यटन आय, विप्रेषण आय, रेमिटेन्स, वैदेशिक सहायता तथा ऋण, प्रत्यक्ष वैदेशिक लगानी, निर्यात आय, अन्य विदेशी अनुदान, ऋण आदि। 5. आर्थिक वर्ष 2079-80मा विभिन्न क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? तालिकामा प्रस्तुत गर्नुहोस्। क्षेत्र योगदान पर्सेन्ट। कृषि 32.08, उद्योग 12.14, सेवा 55.78, जम्मा 100। 6. अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालको व्यापार असन्तुलन कस्तो छ? उल्लेख गर्नुहोस्। नेपालको व्यापार असन्तुलन ट्रेड इम्ब्यालेन्स उच्च रहेको छ। नेपालको आयात उच्च र निर्यात न्यून रहेको छ। नेपालले मुख्यतः भारत, चीन, अमेरिका, युरोपियन युनियन लगायतका देशहरूसँग व्यापार गर्छ। नेपालले पेट्रोलियम पदार्थ, सवारी साधन, मेसिनरी पार्ट्स, खाद्यान्न आदि आयात गर्छ। नेपालले गलैँचा, तयारी पोसाक, चिया, कफी, जडीबुटी आदि निर्यात गर्छ। 7. 2079 जेठ महिनाको उपभोक्ता मुद्रास्फीति कति प्रतिशत रहेको थियो?
2079 जेठ महिनाको उपभोक्ता मुद्रास्फीति 7.94% रहेको थियो। 8. नेपालको पहिलो ब्याङ्क तथा वित्तीय संस्था कुन हो र कहिले स्थापना भएको हो? नेपालको पहिलो ब्याङ्क तथा वित्तीय संस्था नेपाल ब्याङ्क लिमिटेड हो। यो विसं 1994 कार्तिक 30 गते स्थापना भएको हो। 9. केन्द्रीय ब्याङ्कबाट इजाजत प्राप्त संस्थाका प्रकारहरू उल्लेख गर्नुहोस्। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थाहरू: वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, वित्त कम्पनी, फाइनान्स कम्पनी, लघुवित्त वित्तीय संस्था, माइक्रोफाइनान्स इन्स्टिट्युसन, सहकारी संस्था, कोअपरेटिभ सोसाइटी। 10. अन्तर्ब्याङ्क ब्याज दर भनेको के हो? अन्तर्ब्याङ्क ब्याज दर, इन्टरब्याङ्क इन्ट्रेस्ट रेट भनेको एक ब्याङ्कले अर्को ब्याङ्कसँग कर्जा लिँदा तिर्ने ब्याज दर हो। यसले बजारमा तरलताको अवस्था र मौद्रिक नीतिको प्रभावलाई जनाउँछ। 11. नेपाल टेलिकम लिमिटेड कहिले स्थापना भएको हो? यसका प्रमुख विशेषताहरूको उल्लेख गर्नुहोस्। नेपाल टेलिकम लिमिटेड विसं 2060 माघ 22 गते स्थापना भएको हो। यो सरकारी स्वामित्वको कम्पनी हो। प्रमुख विशेषताहरू: दूरसञ्चार सेवा प्रदायक, नेपालको सबैभन्दा ठूलो र पुरानो दूरसञ्चार company. GSM, CDMA, ADSL, fibre internet जस्ता सेवाहरू प्रदान गर्छ। देशभरि सेवा विस्तार। सरकारी स्वामित्वको कम्पनी। 12. केन्द्रीय ब्याङ्कको उद्देश्य कुन होइन? क. मूल्य स्थिरता कायम गर्नु। ख. विदेशी विनिमयको व्यवस्थापन गर्नु। ग. ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नु। घ. अर्थतन्त्रलाई नियन्त्रण गर्नु।
13. तरलता व्यवस्थापनको प्रमुख औजार कुन हो? क. ब्याङ्क दर। ख. खुल्ला बजार कारोबार, ओपन मार्केट अपरेसन्स। ग. निक्षेप सङ्कलन दर। घ. सबै। उत्तर ख. खुल्ला बजार कारोबार, open market operations.
4. Nepal stock exchange, Nepal stock एक्सचेन्जको स्थापना कहिले भयो? क. 2050 सालमा, ख. 2052 सालमा, ग. 2055 सालमा, घ. 2060 सालमा।
उत्तर क. 2050 सालमा।
15. नेपालमा धितोपत्र बजारको विकासका लागि प्रमुख चुनौती के हो? क. लगानीकर्ताको चेतनाको कमी। ख. संस्थागत लगानीकर्ताको कमी। ग. वित्तीय साक्षरताको कमी। घ. सबै। 6 9. पुँजीकोष अनुपात, क्यापिटल एडिक्वेसी रेसियोको सिद्धान्त कसले प्रतिपादन गरेको हो? क. अन्तर्राष्ट्रिय मुद्रा कोष, IMF। ख. विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क। ग. बेसल समिति, बेजल कमिटी। घ. नेपाल राष्ट्र ब्याङ्क।
उत्तर ग. बेसल समिति, बाजल कमिटी।
7. नेपालमा मुद्रा तथा ब्याङ्किङको विकास पुस्तकका लेखक को हुन्? क. युवराज खतिवडा, ख. दीपेन्द्र बहादुर छेत्री, ग. चिरञ्जीवी नेपाल, घ. डा. तिलक रावल। उत्तर ख. दीपेन्द्र बहादुर छेत्री। 18. नेपालमा औद्योगिकीकरणको चुनौती पुस्तकका लेखक को हुन्? क. डा. बाबुराम भट्टराई, ख. डा. रामशरण महत, ग. डा. प्रकाशचन्द्र लोहनी, घ. डा. गोविन्दराज पोखरेल।
उत्तर ग. डा. प्रकाशचन्द्र लोहनी।
19. नेपालमा कृषि विकास ब्याङ्कको स्थापना कहिले भयो? क. 2020 सालमा, ख. 2025 सालमा, ग. 2030 सालमा, घ. 2035 सालमा।
उत्तर क. 2020 सालमा।
20. नेपाल राष्ट्र ब्याङ्कले हालै कतिवटा संस्थालाई कारबाही गरेको छ? क. 15, ख. 18, ग. 25, घ. 25।
उत्तर ग. 22।
21. 2079 असार महिनाको औसत मुद्रास्फीति कति प्रतिशत रहेको थियो? क. 8.08, ख. 8.18, ग. 8.28, घ. 8.38।
उत्तर ग. 8.28।
22। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन कहिले जारी भयो? क 2075, ख 2076, ग 2077, घ 2078।
उत्तर क 2075। 23। नेपालमा सामाजिक सुरक्षा कोषको स्थापना कहिले भयो? क 2075, ख 2076, ग 2077, ख 2078। उत्तर क 2075। 24। नेपालमा बीमा समिति इन्सुरेन्स बोर्डको स्थापना कहिले भयो? क 2050, ख 2058, ग 2065, घ 2070।
उत्तर ख 2058।
25। नेपालको अर्थतन्त्र पुस्तकका लेखक को हुन्? क डा प्रकाश शरण महत, ख डा स्वर्णिम वाग्ले, ग डा विश्वम्भर प्याकुरेल, घ डा रमेश पोखरेल। उत्तर ग डा विश्वम्भर प्याकुरेल।
26। कर फछ्यौट आयोग ऐन कहिले जारी भयो? क 2030, ख 2033, ग 2035, घ 2040।
उत्तर क 2030। 27। नेपालको बेरोजगारी दर हालै कति प्रतिशत रहेको छ? क 11.6, ख 11.8, ग 12.2, घ 12.6।
उत्तर ख 11.8।
28। नेपालमा वित्तीय क्षेत्रमा कतिवटा चुनौती रहेका छन्? क 10, ख 12, ग 15, घ 20।
उत्तर ख 12।
29। कर्पोरेट करको अवधारणा कसले ल्याएको हो? क एडम स्मिथ, ख जोन मेनार्ड किन्स, ग मिल्टन फ्रेडम्यान, घ अल्फ्रेड मार्शल। उत्तर क एडम स्मिथ। 30। गरिबी निवारणको रणनीति पुस्तकका लेखक को हुन्? क डा बाबुराम भट्टराई, ख डा रामशरण महत, ग डा प्रकाश चन्द्र लोहनी, घ डा गोविन्दराज पोखरेल। उत्तर ख डा रामशरण महत। नोट: